यहाँ धेरै कुराहरू हाम्रो पीडित साथीहरूले भनिसक्नु भएको छ, उहाँहरूको कुरा नै हो सबै मैले सुनाउने पनि। तर मैले आज सुनाउने मात्रै भन्दा पनि यो सुनाउने कुराहरू हामीले 2074बाट अहिलेसम्म निरन्तरता चलिराखेकै छ। यो सब तपाईँहरू सबैलाई अवगतै छ। लगानी बोर्डको सिओ साहब, म जब कि चिचिला गाउँपालिकाको चाहिँ जनप्रतिनिधि हुँदै गर्दा अथवा म गाउँपालिका अध्यक्ष हुँदै गर्दा अहिलेसम्म आउँदा 3 जनासम्म सिओ साहबहरू त्यहाँबाट रिटायर भएर गइसक्नु भएको छ। तर सिओ साहबहरू रिटायर भएर जाँदै गर्दा पनि नीतिगत कुराहरू त त्यहीँ हुन्छ भने हामीले चाहिँ सम्पूर्ण हामी जनप्रतिनिधि होस् अथवा जनता होस् अथवा आयोजना सबैले त्यो बुझेको कुरा नै हो। मात्र मलाई एउटा अनौठो लागेको कुरा मलाई चाहिँ लागेको थियो, हिजो अस्ति समन्वय प्रमुखज्यूले अस्तिको दिन उहाँ र मेरो बिहान चाहिँ केही संवाद भएको थियो र उहाँले भन्नुभयो लगानी बोर्डको सिओ साहबहरू आउने रे, यसो के छ खबर छ कि छैन के के हो कुरा भन्नुभयो। तर हामीले खबर प्राप्त भएको थिएन। तर हिजो मात्रै बेलुका 2 बजेतिर चाहिँ फोन आयो र चिठी पनि आयो। अब ठिक छ, त्यसो भए हामीले चिठी आएपछि त्यति भएपछि हामी आधिकारिक रूपमा आउने, कुनै व्यक्तिगत कुरा होइन। हाम्रो चाहिँ यो चाहिँ एउटा सरकार अथवा एउटा जनता र आयोजना बिच अथवा नेपाल सरकारको लगानी बोर्डसँग यस्तो खालको कुरा गर्ने हो भने त हामीलाई पत्र होइन खबर मात्रै आइदियो भने आउँथ्यो भन्ने कुरा चाहिँ थियो। तर मैले के बुझेको थिएँ भने आज 900 मेगावाटको मात्रै अन्तर्क्रिया कार्यक्रम रहेछ। हामीले त पटक पटक भनेको थियौँ, पटक पटक समन्वय गरेको कुरा त हामीले गरिराखेकै छौँ। यसमा जिल्ला समन्वयको प्रमुखज्यू, सम्पूर्ण राजनीतिक दलको प्रतिनिधिहरू, पत्रकार, उद्योगी, हाम्रो जिल्ला प्रशासन सिडिओ साहब लगायत सम्पूर्ण साथीहरूको चाहिँ हामी योभन्दा अगाडिको चाहिँ हरेक कुरा अहिलेसम्मको चाहिँ जति कुराहरू हामीले सफलता प्राप्त गरेको छौँ त्यो कुराहरू सबैको चाहिँ कुनै एक एउटाले मात्रै गरेको कुराहरू छैन। यो संयुक्त रूपमा साझा रूपमा साझा बसमा उठाएको कुराहरू हामीले सफलता प्राप्त गरेका थियौँ। र अब हामीले त्यतिखेर नै भनेको थिएँ कम्तीमा यस्तै खालको समस्या आउँदाखेरि हामी अन्तर सरकार अघि भन्नु उहाँले यो सम्बन्धको कुराहरू अथवा हामीलाई स्थानीय जनताको हामी प्रतिनिधि भइसके पछाडि प्रत्येक वान बाई वान चाहिँ जनतासँग तपाईँहरू प्रत्यक्ष भेट्न सक्नुहुन्न भने स्थानीय त अब यतिखेर त त्यहाँ व्यवस्थापन छ, त्यहाँ तपाईँले समन्वय गरिदिनुहोस्। अथवा तपाईँहरूले त्यस्तो छ भने कम्तीमा लगानी बोर्डबाट चाहिँ हामीले एउटा प्रतिनिधि तपाईँहरूले पठाइदिनुहोस्, हामी चाहिँ कार्यालय व्यवस्थापन हामी सम्बन्धित पालिकामा एउटा चाहिँ कार्यालय व्यवस्थापनलाई हामी सहयोग गर्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर पनि गरेको थिएँ। र यस्तै खालको गुनासो आयो भने त्यहीँतिर आयो भने कतिपय कुराहरू चाहिँ अघि चाहिँ आयोजनाको साथीहरूले भन्नुभयो सामाजिक सहायताको कुराहरू हामीले चाहिँ यो 0.5 भन्दा फाल्टो पनि गरेका छौँ भने त्यस्तो कुरा सामान्य सामान्य कुराहरूमध्ये यत्रो कुराहरू चाहिँ अहिले जनताको अपेक्षा पनि बढ्यो, अपेक्षा सँगसँगै अविश्वास पनि बढिसकेको छ। अब त्यो समन्वय चाहिँ यसको एउटा हामीले चाहिँ विवाद समाधान गर्न लागि त्यहीँ भइदिएको भए कम्तीमा दैनिक रूपमा बस्नु परेन, तपाईँहरूको कार्यालय पनि व्यस्त हो, कम्तीमा नेपाल सरकारको अथवा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियको लगानी कुरा सुनिश्चित गर्ने सुरक्षा गर्ने तपाईँहरू त्यहाँ धेरै व्यस्त हुन्छ, त्यो हामीलाई थाहा छ। तर त्रैमासिक रूपमा चाहिँ त्यहाँ उपस्थित भएर त्यसको गुनासो सुन्ने आयोजना त्यसको स्थानीयवासीको चाहिँ के छ, त्यसको द्वन्द्वको कुरा के छ, हिजो गरेको कमिटमेन्ट कुराहरू कतिसम्म प्रगति भयो भन्ने कुरा यो खालको अन्तर्क्रिया कार्यक्रम चाहिँ त्रैमासिक रूपमा सम्बन्धित पालिकामा भइदिएको भए आज हामी यसरी चाहिँ कसैसँग डराएर कसैसँग लजाएर हिँड्नुपर्ने अवस्था चाहिँ हुँदैन थियो। अब मलाई लाग्छ हिजो सुने अघि बिहान हाम्रो सरै लगानी बोर्डको सर एकजना फोन गर्नुभएको थियो, हामी चाहिँ माथि पुखुवा पुगेर आयो कता भन्दै हुनु त्यतिर म खातभरि आइसकेको थिएँ। हामीले सुनेको थिएँ कम्तीमा लगानी बोर्डको चाहिँ हाम्रो सिओ साहबहरू लगायत त्यहाँको चाहिँ अनुगमन निरीक्षणको चाहिँ कार्यदल आउँदा तपाईँहरूले जानकारी गरिदिनु भयो, तपाईँहरूलाई हामी फुलमालाको साथ स्वागत गरेर तपाईँहरूले त्यहाँको समस्या त्यहीँ हल गराइदिन्छ। तर हामीबाट लुकेर हिँड्नुपर्ने, हामीले जानकारी नदिनुपर्ने कारण के छ? अब हामी जस्तै तपाईँहरू भोलि काठमाडौँमा पो तपाईँ सुरक्षा घेरामा बस्नु होला त, तर आयोजना त स्थल त स्पोर्ट त यहीँ हो नि त। र कति दिनसम्म हामी यसरी हिँड्ने भन्ने कुराहरू हामीले पटक पटक कुरा उठाएका छौँ। लगानी बोर्डमा त हेर्नुहोस् दैनिक रूपमा फोन गर्ने, दैनिक रूपमा पत्र पठाउने, भएन भने महिनामा एकचोटि पुग्ने व्यक्ति हामी पनि हौँ। अहिले केही समय पछाडि हामी जब कि यो छुट जग्गा मुआब्जाको कुराहरू टुम्मिसके पछाडि अब त्यसको चाहिँ निर्धारण गर्ने चाहिँ दिने वितरण गर्ने भनेपछि केही छवटा बुँदाको कुराहरूलाई पछि त्यस पछाडि गर्ने भन्ने कुराहरू जिल्ला प्रशासनमा त्यो गाउँपालिका अध्यक्ष सिडिओ साहब मात्र होइन, त्यो सम्पूर्ण समन्वय प्रमुखज्यू लगायत सम्पूर्ण सङ्घ जिल्लाको चाहिँ राजनीतिक दलको सबैको सर्वदलीय सर्वपक्षीय हिसाबमा सर्वसम्मत निर्णय भएको कुराहरू हो। तर मुआब्जा वितरण भइसक्यो। अब त्यो अहिले 2080 1 महिना 26 गते हाम्रो शिवकुमार कार्की सर सिडिओ साहब हुँदाखेरि त्यो निर्णय गरेको कुराहरू। तर आज हामी बयासीको अन्तिमतिर आए पनि त्यो कामहरू सुरु भएको छैन। र हामीले त्यति पनि पर्ख्यौँ कम्तीमा एउटा राज्यको चाहिँ भोलि व्यवस्थाको कुरा उहाँहरू व्यस्तताको कुराले गर्दा होला भन्दै हामी साथीभाइले केही कुराहरू अब हुन्छ साथी हुँदैछ, वितरण भयो त हाम्रो 50 करोड जति भन्दै रहेँ, तर त्यो हुन सकेन। अब आज चाहिँ त्यो सँगसँगै फेरि लोयर अरुण र अपर के अरे 900 मेगावाटकै कुरा हो भनेपछि खातपानी नगरपालिकामा गरेछ ठिकै हो त भन्ने लागेको थियो। तर यहाँ त 900 मेगावाट मात्र हो भने त पहिला नै अघि भने नि कम्तीमा यो कार्यक्रम चाहिँ आज यो हलमा हेर्दाखेरि आफ्नो गुनासो राख्ने र आफ्नो पीडा बताउने त्यो चिचिलाको मात्रै देखिन्छ मैले। त यही कार्यक्रम चाहिँ चिचिला गाउँपालिकाको हलमा गरिदिएको भए तपाईँहरूलाई चाहिँ हेर्नुहोस् त सिडिओ साहबमा हामी बोलाउँथ्यौँ अथवा हजुर लिएर आउँथ्यो, समन्वय प्रमुख आउँथ्यो, अन्य व्यक्तिहरू नै आउँथ्यो। त्यो छिट्टो तपाईँहरूको त हामीसँग सरकारी गाडी छ नि त, पुग्थ्यो नि त, हामी गाउँपालिका तपाईँहरू पुग्नुहुन्थ्यो। यत्रो जनताले गाडी भाडातिर आउनु पर्दैन त थियो होला। अझै त्यो मध्ये झन् अझै रिस थपेर साथीहरू आइपुग्नु भयो, तपाईँहरू आफै त्यहाँ पुग्दै भए रिस पनि हराउँथ्यो होला। कतिपय कुरा ठिक छ धन्यवाद सिओ साहब आइदिनु भयो यताउता भन्ने कुराहरू राख्थ्यो होला। यो कुराहरू अलिकति हाम्रो ल्याप्सेस कुराहरू चाहिँ छ, हामीले पटक पटक गरिराखेका छौँ। अर्को कुरा लगानी बोर्डमा हामीले कतिचोटि फोन गर्छौँ, हाम्रो फोन रिसिभ हुँदैन। पहिला हाम्रो भट्ट सर अथवा हाम्रो महाप्रसाद अधिकारी सिओ साहब हुँदा कन्टिन्यू हामी दैनिक रूपमा जस्तो फोनमा कुरा हुन्थ्यो, के छ अध्यक्षजी, के छ भाइ, हामी त्यति भएपछि मलाई अध्यक्षज्यू भन्नुपर्ने, हजुरले भाइ भन्दा हुन्छ, यहाँको समस्याको बारेमा हजुरले भन्छ, तपाईँले त्यो कुरा चाहिँ आयोजनाले समन्वय गर्ने काम गरिदिनुहोस् भन्दा कति कुराहरू फोनबाट नै हाम्रो चाहिँ त्यो हुन्थ्यो। तर अहिले फोनको कुरा त छोडिदिउँ, हामीले पालिकाबाट पठाएको चाहिँ पत्र समेत रेस्पोन्स हुँदैन। अब सिओ साहब यहीँ हुनुहुन्छ, अब तपाईँको त्यो पत्र हेर्ने अथवा तपाईँको चाहिँ त्यो शाखा अथवा कसले हेर्छ त्यो जिम्मेवारी कसले लिएको छ, अब हजुरले पक्कै त्यो चाहिँ अहिले भरे भन्नु नै होला भन्ने मैले थोरै कुरा राखेँ। र अब मैले थोरै धेरै कुरा चाहिँ बोलिनँ, म भाषण गर्दिनँ। भएको कुरा केही कुरा चाहिँ मैले यो म हजुरलाई क्वेसन राख्छु, लिखित रूपमा नै राखेको छु। अब यसमा चाहिँ यहाँले एन्सर, मैले आज एन्सर पाउँछु भनेर म चाहिँ एकदम आभारी छु, आशावादी छु, किनकि समन्वय प्रमुख यहीँ हुनुहुन्छ। अब नेपाल सरकार लगानी बोर्डको सिओ साहब नै कार्यकारी प्रमुख नै आइसके पछाडि त आज हामीले जवाब पाउँछु भन्ने छ। अब उहाँहरूको जस्तो अनुरोध मात्रै होइन, अब जवाब पाउनुपर्छ भन्ने मैले अनुरोध साथ मैले थोरै कुराहरू चाहिँ यहाँ लिखिबद्ध छ, म यहाँलाई अनुरोध गर्न चाहेँ। अब लगानी बोर्ड भनेको चाहिँ के हो, लगानी बोर्डले के गर्छ भन्ने कुरा अहिलेसम्म चाहिँ मैले बुझेन, मैले नबुझेपछि त्यहाँको हाम्रो स्थानीय जनताले के बुझ्यो होला भन्ने कुरा मैले बुझ, त्यो चाहिँ मैले प्रश्न यहाँलाई भने। अघि हाम्रो सिलिचुङ अध्यक्षजीले भन्नुभयो कम्तीमा नीतिगत कुराहरू होला, लगानीकर्ताले नै सेभ गर्नुपर्छ, जनतालाई नै गर्ने, राज्यलाई नै गर्ने, त्यो दायित्व तपाईँहरूको होला। तर अहिलेसम्म त्यो देखेको छैन। लगानी बोर्ड जस्तो र आयो के अरे एसबिडिसीको सिओ जस्तो हामी भएर हिँड्नु परेको छ गाउँमा, हुन्छ है हजुर तपाईँको भइहाल्छ भन्नुपर्ने। अब हेर्नुहोस् त त्यो कति पीडा बोकेर हिँड्नुपर्ने हामीले। अब पिसिसीको कुरा अघि भर्खर आयो, त्यो पिसिसीको कुरामा त प्रोजेक्ट कोअर्डिनेसनको कुरा हो, त्यो त पहिला पनि चलेको हो। त्यो त संविधानले पनि उहाँहरूलाई प्रमुखज्यूलाई त्यत्तिकै पनि त्यसको अनुगमन नियमन गर्नेदेखि लिएर समन्वय गर्ने कुरा त त्यत्तिकै छ, त्यो कसैले अनुरोध गर्नु पर्दैन, केही गर्नु पर्दैन। तर अहिलेसम्म लगानी बोर्डले गरिदिनुहोस् भनेर समन्वय प्रमुखज्यूले भनेको पनि छैन होला। यी कुरा छ। अब अर्को यो लगानी बोर्ड काम कर्तव्य अधिकृत लगानी बोर्डले के गर्छ भन्ने कुराहरू यहाँले आज प्रश्न पारिदिनुहुन्छ भने मैले अनुरोध गरेँ। अर्को 2 नम्बरमा चाहिँ अरुण तेस्रोको परियोजनाको पिडिए हामीले 2074 सालदेखि अघि भने आजको समयसम्म आउँदा पटक पटक हामीले लिखित रूपमा र डेलिगेसनमा हाम्रो प्रमुख समय प्रमुखज्यू लगायत हामी अन्य निर्वाचित जनप्रतिनिधि हाम्रो सरकारको साथीहरू समेत हामी नेपालीमा उल्था हामीलाई समरी पनि भयो भने चाहियो भन्दा अहिलेसम्म उपलब्ध गर्न सक्नु भएन। त्यो किन? हामी नेपालीले पिडिए भनेको त कम्तीमा त्यसको भएको व्यवस्था, कानुनी व्यवस्था त हामी कानुन मान्ने त हामी सबै जनता कानुन मानेकै छ त, व्यवस्थालाई मानेकै छ त। तर मौखिक रूपमा आएर चाहिँ सार्वजनिक सुनाइ गर्दा हामी यो गरिदिन्छौँ भोलि ऊ गरिदिन्छौँ भनेर अहिले त उहाँहरूको आक्रोश त त्यो हो नि त। अब त्यो 900 मेगावाटको चाहिँ पब्लिक हेरिङ कार्यक्रममा त म त्यतिखेर जनप्रतिनिधि थिएन, लगभग मेरो त्यो उमेर त्यतिखेर त्यो सुन्ने क्षमता पनि थिएन, तर सुन्ने साथी प्रत्यक्ष रूपमा यहाँ छ। त्यो डाँडा गाउँको स्कुलमा के के भन्नुभएको थियो त, त्यहीको जनताले सबै टिपेर राख्नु भएको रहेछ, कसैले भिडियो रेकर्ड गरेर राख्नु भएको रहेछ। पछि जब हामी निर्वाचित भएर आइसकेपछि के के छ त यसको व्यवस्था भन्दा हामी सबै गरिदिइहाल्छौँ भनेको जति सार्वजनिक सुनाइमा गरेको जति यो वातावरण के अरे हामीले जुन जुन चाहिँ यसको चाहिँ आयोजनाको असर र फाइदाको विषयमा भएको कुरा सबै गर्छौँ भन्ने कुरा गरिदिनु भयो। अब त्यतिखेर पिडिएममा चाहिँ के के छ त अहिले हिजो अस्ति हामी बाटोको कुरा हेर्नुहोस्, मैले पनि सुनेको कुरा थियो, यो बाटो चाहिँ के हुन्छ त पिच हुन्छ भन्दा त्यतिखेर सबैले के भन्नुभयो आयोजना र लगानी बोर्डबाट चाहिँ र अन्य हाम्रो बुझ्ने चाहिँ केही बुझ्ने चाहिँ हाम्रो राजनीतिक दल अथवा अग्रज व्यक्तिहरूले के भन्नु भने यो बाटो त सबै पिच हुन्छ नि छ्याङकुटीबाट तलसम्म आयोजनाले गरेको, यहाँ मात्र हो र आयोजनाले जति चलाएको बाटो त सबै पिच हुन्छ भनिदिनु भन्थ्यो, हामीले मौखिक रूपमा पनि भनेकै हो। अब हिजो अस्ति भर्खरै अब त्यसो भए हाम्रो बाटो त त्यो पिचको कुरा त छोडिदिउँ, अघि साथीहरूले भन्नुभयो एम्बुलेन्स कुद्ने कुरा पनि भएन। र हामीले पटक पटक हेर्नुहोस् त, अघि भन्छ लगानी बोर्डको सिओ जस्तो र आयोजनाको सिओ जस्तो भएर बाटो बनाइदिनुहोस् हजुर भनेर हामी चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समितिको प्रमुखज्यूमा जहिले पनि हामी पत्र लेख्दा प्रधानमन्त्री कार्यालय पनि लेखेका छौँ, लगानी बोर्ड पनि लेखेका छौँ, जिल्ला प्रशासन कार्यालय पनि लेखेका छौँ र समन्वय प्रमुखमा पनि हामीले पठाएको छौँ र एससिबिडिसी पनि पठाएको छौँ। तर हाम्रो रेस्पोन्स खै त नभएपछि हामी डेलिगेसनको रूपमा फेरि लोयर अरुणको चाहिँ हाम्रो चाहिँ जग्गा मुआब्जा निर्धारणको छलफलको क्रममा चाहिँ जब हामी सिडिओ साहबकोमा हामी उपस्थित भयौँ त्यहाँ पनि कुरा निक्ल्यो। अब त्यहाँ चाहिँ के आयो, पिडिएम व्यवसायले गरौँ भने हामीले जहिले के भन्थ्यो, हिजो उहाँहरूले पिडिएममा चाहिँ भइहाल्छ भन्दै हामीले अघि नै भने 500 बुँदा जति चाहिँ त्यो पढ्ने हामीले समय पनि छैन। अर्को कुरा हामी व्याख्या विश्लेषण गर्नु पनि सक्दैनौँ, किनकि नेपाल सरकारले लगानी बोर्डले नेपाल सरकारले गरेको पिडिए र मौखिक रूपमा भनेपछि हामी विश्वास छैन, हामी त जनता हौँ, अभिभावकले भनेपछि नाइ भन्ने हुँदैन छैन भन्ने कुरा त हामी अविश्वस्त गर्ने थिएन नि। तर बल्ल भर्खर अहिले सुनिँदैछ के हाम्रो आयोजनाको एससिबिडिसीको हाम्रो कमलेश सर लगायत हाम्रो भनौँ आयोजनाको एससिबिडिसीको भनौँ, अस्ति के भयो हाम्रो सिडिओ कार्यालयमा पिडिएममा चाहिँ पिच गर्छु भन्ने नै छैन भन्ने कुरा एउटा निस्क्यो। अर्को कुरा आयोजनाको साथीले के भन्नुभयो, यो त नेपाल सरकारको जिम्मा भनिदिनु भयो। ल ठिक छ, त्यसो हामीले माने। आज सिओ साहब आउनु भएको छ, पिडिएको चाहिँ बुँदा बुँदा रूप तपाईँले आज समरीमा भनिदिनु पर्यो। यहाँ धेरै साथीहरू सुनाउँछ, हामीले सोध्ने होइन नि त, हामीले त उहाँहरू जस्तो हामी त प्रतिनिधि मात्रै त हो, उहाँहरूको समाचार उहाँहरूको दुःख सब बोकेर त हजुरलाई सोध्ने हो। अब आज चाहिँ सिओ साहबले हामीलाई चाहिँ बुँदागत रूपमा चाहिँ यहाँले हामीले चाहिँ पिडिएको बारेमा भनिदिनु पर्यो, त्यो ब्ल्याक टप छ कि छैन, अथवा अहिलेसम्म चाहिँ जस्तो अघि यहाँ सरर चाहिँ हामीले स्मार्ट बोर्डमा हेर्दाखेरि 71% चाहिँ हामीले प्रगति देख्यौँ, तर जनताको मुहारमा 71% खुसी छ कि छैन त, सँगसँगै इक्वल हिसाबमा त आउनु पऱ्यो नि त। यी कुरा चाहिँ यहाँले चाहिँ जवाब दिनुहुन्छ भन्ने मैले आशा गरेको छु, चिचिला गाउँपालिका जनताले आशा गरेको छ भनौँ। अर्को लगानी बोर्डमा हालसम्म चाहिँ अरुण तेस्रो परियोजनामा कति पटक अनुगमन गर्नुभयो? मैले 74देखि आउँदा अहिलेसम्म म हुँदा त तपाईँहरू कति पटक त हेलिकप्टरमा उडाइरहनु भयो, त्यसको सूचना अरू कसैले नगर्ने हाम्रो मोहन सरले चाहिँ गर्नुहुन्थ्यो, यसरी आउनुहुन्छ केही कुरा छ भने तपाईँहरूले चाहिँ अनुरोध गर्नुहोस् भन्थ्यो, तर भेट्ने चान्स कमै हुन्थ्यो। भनेपछि नेपाल सरकारले बनाएको नीति नियम कानुनमा चाहिँ हामीलाई कुन ऐनले, कुन संविधानले अथवा कुन धाराले चाहिँ स्थानीय तहको जनप्रतिनिधि अथवा स्थानीय सरकारवालासँग नभेट्नु भन्ने छ भने भनिदिनु पर्यो। नभए हामी पनि तपाईँ नेपाल सरकार प्रतिनिधि नै हो नि त, स्थानीय सरकार तल्लो तहको चाहिँ गएकै चाहिँ गुज्रेकै सरकार भयो भने हामी चाहिँ ग्रास लेभलको जनताको चाहिँ हामी प्रतिनिधि हौँ, हामीले किन त्यो समन्वय हुँदैन भन्ने कुरा एउटा मैले त्यो राखेँ। मैले पटक पटक पहिले पनि राखेँ। आउँदा हामीलाई मात्रै नभएर जिल्ला स्थित हाम्रो समन्वय प्रमुखज्यूलाई नहुन्छ, अरूलाई त हुने कुरा भएन नि, हामीभन्दा बहुत ठुलो 10वटा स्थानीय तहको समन्वयकारी भूमिका निर्वाह गर्ने प्रमुख। अब यसरी आएपछि हामीलाई किनकि त्यहाँ आउँदाखेरि हामीले अवरोध गर्ने, तपाईँले विरोध गर्ने, तपाईँले समन्वय सहकार्य गर्ने हो, नेपाल सरकारलाई गर्ने हो नि त, हामी नेपाल सरकारकै जनता हौँ र प्रतिनिधि पनि हौँ। यसको पनि एउटा जवाब माग्न चाहन्छु। अर्को योजनामा चाहिँ अनुगमन त भयो ठिक छ, हामीलाई चाहिँ कम्तीमा त्यति ठिक छ, उहाँहरूले गर्नुभयो, तपाईँहरूको चाहिँ कार्यक्षेत्रमा तपाईँहरूको अधिकारभित्र ठिक छ, हामीलाई समन्वय गर्नु परेन। तर अहिलेसम्म त्यसरी चाहिँ अनुगमन गर्दा त्यहाँको समस्या के के चाहिँ प्रतिवेदन तयार भयो र समस्याको समाधान कतिसम्म भयो, त्यसको हल कति भयो, र सलक सुलुक आएर चाहिँ भ्रमण मात्रै गर्ने हो भने, रमाइलो मात्रै गर्ने, प्लेनै चढ्ने, हेलिकप्टर मात्रै चढ्ने हो भने राज्यको त त्यो पैसा त्यति खानु त मिल्दैन होला नि त। त्यो राज्यको पैसा भनेको त तपाईँ हामी सबै नागरिकको पनि त उत्तिकै अधिकार होला नि त, त्यो पनि सार्वजनिक हुनुपर्छ भन्ने म यहाँलाई चाहिँ अनुरोध गर्न चाहेँ। अर्को अरुण तेस्रोको चाहिँ परियोजनाको पिडिएम स्थानीय जनताले पाउने सुविधाको बारेमा र अर्को सेयर बजारको कुरा चाहिँ पहिले धेरै हल्ला गर्थ्यो हाम्रो नेताजीहरूले, भाषण गरेर कि डङ गर्नुहुन्थ्यो, अहिले भाषण गर्नु छोड्नुभयो र त्यो त्यताको कुरा छोडिदिउँ। आज स्वयं हाम्रो प्रमुखजी आउनु भएको छ लगानी बोर्डको। अब हाम्रो स्थानीय जनताले सेयर कति पाउने हो र के व्यवस्था छ पिडिएममा, त्यो पनि प्रष्टसँग आज चाहिँ हजुरले भनिदिनु पर्यो। त्यसको जवाब पाउन चाहिँ मैले आशा गरेको छु। अर्को कुरा आयोजनले योजना सुचारू भन्दा अगाडि चाहिँ सार्वजनिक सुन्नेमा अघि भने नि यो र त्यो गर्छु भने, तर आज त्यहाँ चाहिँ कतिपय ठाउँमा चाहिँ पिडिएको कुरा ठिक छ, अघि उहाँले भने पिडिए बाहेकको कुराहरू 0.5 को अर्को सामाजिक सहायताको कुराहरू हामीले गऱ्यौँ भने गर्नुभएको छ। आयोजना फेरि म पोजिटिभ छ आयोजनप्रति। हामीलाई तपाईँ जिल्लामा 2076 सालमा चाहिँ असिना आउँदाखेरि धान कुट्दाखेरि उहाँहरूले जनता भोकै हुने बेलामा हामीले अनुरोध गर्दाखेरि 800 बोरा चामल दिनुभएकै हो। फेरि त्यो चाहिँ 0.5बाट होइन, अघि उहाँले प्रस्तुति पनि आयो।
र अन्य चाहिँ सामाजिक गतिविधि पनि हामीले अनुरोधमा युवा क्लब त्यहाँको समूह चाहिँ हाम्रो समूहको केही साथीहरूलाई उहाँहरूले सहयोग गर्नुभएको छ, त्यो प्रति म धन्यवाद पनि दिन चाहन्छु। तर अब यो त्यो सँगसँगै फेरि अर्को कुरा के भइदियो भने अघि राजकुमारजीको कुरा आयो, आयोजना स्थलमा पुग्दाखेरि हामीले पटक पटक भनेको थियौँ, लिखित रूपमा हामीले जिल्ला प्रशासन धेरैचोटि फोन गऱ्यौँ, यसको व्यवस्थापन यसको समन्वय यसरी गर्ने हामीले उल्टो आइडिया पनि दियौँ। कम्तीमा आउँदा तपाईँ त्यो पब्लिकसँग डिस्कस गर्नुभन्दा हामीसँग डिस्कस गरिदिनुहोस्। फेरि त्यो हामीसँग जोड्दाखेरि कति पब्लिकले फेरि कति नेगेटिभ सोच्यो भने यसले चाहिँ आयोजनाबाट भेट्यो के भन्छ, हामीले आयोजनाबाट भेट्यो के सिएसआर हुन्छ यति छ। मैले 74बाट चाहिँ त्यहाँ चाहिँ भनौँ चिचिला गाउँपालिकाको अध्यक्ष भएर काम गरिरहेको छु। आयोजनाले हामीले के दियो त? मैले त आयोजनाले मलाई के दियो भन्ने कुरा होइन नि, मेरो जनताले के पायो भन्ने कुराहरू जहिले म एजेन्डाको रूपमा लान्छु। म खुसी हुनुपर्ने छैन, त्यहाँको जनता खुसी भइदियो म त्यतिकै खुसी हो नि त। तर यसमा पनि म यहाँ साथीहरू कतिपय चाहिँ केही साथीहरू हुनुहुन्छ, तपाईँहरूले शङ्का उपशङ्का गर्दाखेरि हाम्रो कहिलेकाहीँ अलिक दूरी पनि बढेको थियो। हामीले शङ्का नगर्नुहोस्, तपाईँहरूले चाहिँ हाम्रो के के हेर्नुपर्छ के गर्नु सबै गर्नुहोस्। आयोजनाको साथी यहीँ हुनुहुन्छ सिएसएफ, तपाईँहरूले सोध्नु होला। हामी त्यसो होइन, हामी पहिलो प्रायोरिटी भन्दै हामी मिटिङमा के भन्छौँ, म प्रधानमन्त्री कार्यालयसम्म हामीले के भनेको छ भने तपाईँ चाहिँ किन यसरी चाहिँ के अरे भावनामा बगेर कुरा गर्छ? भावनामा बगेको होइन सर, वास्तविकतामा बगेको। किनकि पहिलो प्रायोरिटी भनेको मेरो जनता हो र जनता सँगसँगै त्यसलाई अर्को चाहिँ सरकारलाई अन्तर सरकारी केन्द्र सरकार प्रदेश सरकार अथवा आयोजना लगानी कसलाई समन्वय गर्नुपर्छ म गर्छौँ। तर मेरो पहिलो प्रायोरिटी भनेको चाहिँ चिचिलाको जनता हो। त्यसो भए उहाँहरू भावनामा बग्ने वास्तविक कुरा गरेको भन्ने कुरा जहिले गर्छ। किनकि मलाई हिजो भोट दिँदा अथवा मलाई त हिजो गाउँपालिका अध्यक्ष त कसैले मलाई टिका लगाएर चिठी लेखेर चाहिँ मलाई त्यो पदस्थ गरेको त होइन, मैले त त्यही आम जनताकै विश्वासको मत दिइरहेको छु, उहाँको कुरा नगरेर कसको गर्ने भन्ने कुराहरू म यहाँहरूलाई चाहिँ मैले प्रश्न पनि पार्न चाहेँ। कतिपय साथीहरूले त्यसरी पनि गर्छ, कोही साथीहरूले बिचमा आएर चाहिँ अब जस्तै केही घटना पनि घटिराखेको छ, त्यस्तो चाहिँ नहोस्, म पनि गर्दिनँ, अरू साथीले नगरिदियोस्। यो चाहिँ यो बिचमा कसैलाई चाहिँ कहिलेकाहीँ केही साथीलाई झन् फाइदा पुग्छ, खेल्ने मौका पाउँछ, यस्तो हो उस्तो भनेपछि हामीलाई अलमलाउने कामहरू हुन्छ। त्यसो भएले गर्दा मैले आयोजनाको हाम्रो सिओ साहब लगायत अरू साथीहरूले के भन्छु भने आयोजना जो मित्रहरूलाई त्यहाँ पुगेर जनताले चाहिँ कहिलेकाहीँ त्यो छोटो प्रब्लम देखेर मौखिक रूपमा नबोलेर हिँडिदिनुहोस्, बोल्नुहोस्, पुग्ने कुरा बोलिदिनुहोस्। अघि त्यहाँतिर हाम्रो राजकुमार चाहिँ कहाँ जानुभयो अहिले? हिजो अस्ति दिन मलाई भन्दै थियो हामीलाई खानेपानीको सर्वे गरेको थियो, आयोजनाले कहाँ पुग्यो के पुग्यो भने मलाई अब तपाईँहरूले गर्ने मलाई थाहा छैन। अस्ति दिन भर्खर 4-5 दिन अगाडि कुरा सुने, कुरा बाहिर छ 3-4 वर्ष अगाडि। अब हो भने मैले प्रश्न मलाई के भने त्यो जसले बोलेको त्यसलाई पक्रेर आयोजना गइहाल्नुहोस् भने। अब आयोजना पुगेपछि के भनेछ, गाउँपालिका सिफारिस र कार्यपालिका निर्णय ल्याउनु। अनि 3 वर्ष अगाडि गरेर कार्यपालिका चाहिँ अहिले गर्ने मैले कार्यपालिका 0.5 खर्च गर्ने भन्दा त्यसको समिति छ, त्यसको विधि विधान र मापदण्ड छ, त्यो कार्यपालिकाबाट निर्णय गर्ने, त्यसको कार्यक्रम छनौट गर्ने चाहिँ त्यसको संयोजक सम्बन्धित गाउँपालिका अध्यक्ष, लगानी बोर्डको चाहिँ एकजना सदस्य र आयोजनाको सदस्य छ, त्यसले पनि निर्णय गर्ने त। अनि आयोजना जता पाए पुगेर त्यो त सिफारिस गरेर हिँड्ने। यो चाहिँ प्रविधि, यो खराब प्रविधि चाहिँ आयोजनाले केही चाहिँ सिर्जना गरेको छ र त्यो अहिले समस्या चाहिँ अहिले हेर्नु सबै हाम्रो टाउकोमा उडाउने अनि अरूलाई उडाउने कुरा भएको छ। आयोजनाले यो कुरा चाहिँ अलिकति विवेक पुऱ्याउन पुग्ने कुरा गरिदिनुहोस्, बढी गरिदिनुहोस्, खुसी पारिदिनुहोस्, तर अल्मलाएर पुर्याउने अहिले एकतार पुगेपछि थाहा छैन पालिकाबाट सिफारिसले उताबाट निर्णयले भनेर हुन्छ त 3 वर्ष अगाडि कुरा। र हाम्रो चाहिँ स्थानीय साथीहरूले मेरो चाहिँ अनुरोध के हो भने जतिखेर त्यति काम लाउनुहोस्। मैले पटक पटक पहिले पनि भनेको थिएँ, खानेपानीको अवरोध थियो, दुनियाँ कुरा अवरोध हुँदा तपाईँहरू पहिले जनतासँग तपाईँहरू सम्झौता गर्नुहोस्, त्यसको रोबरमा हामी जनप्रतिनिधि बस्छौँ साँचीको रूपमा, र भएन भने कारवाही फेरि हामी बढाउँछौँ भन्दाखेरि त्यतिखेर कोही स्थानीय साथीहरू नि ए यो अध्यक्षले थाहा पाउँछ कि वडाले थाहा पाउँछ जस्तो गरेर हिँडिदिनु भयो। प्रश्न कुरा मलाई कुनै ढाँट्नु पनि छैन, त्यो केही अपराध गर्नु पनि छैन। यो कुरामा तपाईँहरू पनि अलिकति सचेत भएर गर्नु होला। आयोजना साथीहरूले त्यसरी चाहिँ बिना चाहिँ बजेटको चाहिँ मुखले गरेर मान्छेले भ्रम पार्ने र अहिले आएर चाहिँ यस्तो खालको चाहिँ यो समस्या आउने कुराहरू चाहिँ नगरिदिनु होला, मैले अनुरोध गरेँ। अर्को चाहिँ हामीले यो पिडिए कुरा अघि नै आयो, हामीले पटक पटक यो पिडिएलाई चाहिँ हामीले पैसा पनि छुट्यायो पालिकाले होइन। यसो भए त जनताको हात हातमा कम्तीमा चाहिँ यो नेपालीबाट उल्लेख गरेर उहाँहरूले पढ्नुहुन्छ, त्यसपछि सहयोग हुन्छ भनेर हामीले चाहिँ ट्रान्सलेट गर्नुलाई अनामनगरको भाग हो त्यो चाहिँ कानुनी परामर्शदाता घर घर टोको टोको घुमायो, तर पछि 3 महिनापछि फिर्ता लो यो त हामीले नेपाल सरकारको पिडिए हामीले चाहिँ यसको गर्नु पनि नमिल्यो। पछि सानो कुरा शब्द तलमाथि भने हामी चाहिँ परिन्छ भनेर पछि फिर्ता गराउनु भयो। र हामीले भट्ट सरलाई भन्यो त्यतिखेर सिओ साहबलाई, सिओ साहब यस्तो यस्तो भयो हामीलाई थोरै दिनुहोस् भन्दाखेरि हुन्छ भन्नुभयो। पछि उहाँ पनि निस्केर के अरे अरूतिर रिटायर भयो, अरूतिर चाहिँ जानुभयो। तर अब अहिलेसम्म त्यो आएन। मैले सिओ साहबलाई कम्तीमा अझ हाम्रो सिडिओ साहबले नै भन्नुभएको छ अरे, हजुरलाई अनुरोध गर्नुभएको छ अरे, त्यो चाहिँ हजुरले नेपालीमा चाहिँ उल्था गरेर ल्याइदिनुहोस्। हामीले अघि जस्तै साथीहरूले भन्नुभयो इङ्ग्लिस बोलेर हिन्दी बोलेर यहाँको जनताले बुझ्दैन, अब त्यो सबै उल्था पनि गर्नु सक्दैन। त्यसो भएले हामीले 500 पेज पढ्नु पनि हामीले भ्याएनौँ। अब पहिला चाहिँ मौखिक भनेपछि हामी बढी विश्वास गर्ने मान्छे है, नभए उस्तै ठाउँमा भन्दा मान्छे के के हुन्थ्यो होला, यत्रो 71% काम हुँदैन, त्यहाँतिर कुनै एउटा मानवीय घटना पनि क्षति चाहिँ भएको छैन, भएको छ उहाँहरूको कारणले भएको छ, अर्को फरक कुरा। र अर्को स्थानीय लाभ बाँडफाँडको कुरा योजना छनौटको भने पटक पटक अनुरोध गर्दा मैले एउटा कुरा चाहिँ के हो भने लगानी बोर्डको अघि सदस्य भने हामी एउटा समिति छ, त्यतिर कार्यविधि बनाएको छ, कार्यविधि 2075 भनेर बनाएका छौँ। 4वटा गाउँपालिकाको अध्यक्षज्यूहरू हुनुहुन्छ, त्यसको अध्यक्ष त मलाई जिम्मा दिनुभएको छ उहाँहरूले त्यतिखेर। अब हामी मिटिङ बस्न खोज्छौँ, लगानी बोर्डको सदस्य आइदिँदैन। अनि हाम्रो निर्णय पुगेर उहाँहरूले के भन्नुभएको थियो, तपाईँहरू गर्नुहोस् हामी सही गरिदिइहाल्छौँ भन्नु। पटक पटक निर्णय गरेर पठाउँछु, सही त गऱ्यो, कहिले कार्यान्वयन हुँदैन। र यसको समस्या के हो सिएस साहब, यसको पनि मैले जवाब मागेँ। यो स्थानीय लाभ बाँडफाँडको चाहिँ समिति छ, हजुर 4जना अध्यक्ष छ हामी। अर्को आयोजना र स्थानीय बिचको गुनासो अघि भने त्यो त आइसक्यो। कम्तीमा अघि पिसिसी भन्नु भने पिसिसी चाहिँ साँच्चीकै भन्यो भने वडा स्तरमा बनाउँदा नि फरक पर्दैन। र साथीहरूले पनि कतिपय कुराहरू सङ्घर्ष समिति साथीहरू होला, अन्य साथीहरू हुनुहुन्छ, सरकारका साथीहरू हुनुहुन्छ, कम्तीमा कहिलेकाहीँ हामी समन्वय कहाँबाट गर्नुपर्छ, के गर्नुपर्छ, को कोसँग चाहिँ भन्ने कुरामा अलिकति हाम्रो चाहिँ ल्याप्सेसहरू चाहिँ भएको छ कतै कतै। हुन त कतिपय हर्क सिंहजी काठमाडौँतिर बढी हुन्छ, उहाँ माथि कुदिराख्नु भएको छ, तर स्थानीय साथीहरूले चाहिँ वडा सदस्यलाई काम लगाउने हो क्या। यस्तो हुँदा तिमीहरू गाउँपालिकामा के हुँदैछ, वडाले के गर्दैछ भन्नुपर्छ नि, एकैचोटि आइदिन्छ, हामीले चाहिँ हाउरी जस्तै एकैचोटि पत्र आइदिन्छ, छिटो आइज त्यहाँ भनिदिन्छ, अब कुद्नु त पऱ्यो हुन्छ, तर हामी जान्छौँ किन थाहा छ त्यो विषय मुद्दा, हिजोको एजेन्डा सबै थाहा छ हामीलाई। यो कुरामा हाम्रो अलिकति अनि आइसक्यो भइसकेपछि फेरि हामीले उसले गरेको भन्ने कुरा नगरौँ। यो सबैको साझा सल चाहिँ एकजनाले गरेको कुरामा छैन, यसमा विशिष्ट व्यक्तित्वहरूको पनि ठुलो चाहिँ हामीलाई साथ सपोर्ट नभएको भए यो काम चाहिँ हुँदैन थियो, यो चाहिँ बिर्सिनु हुँदैन। अब अर्को लगानी बोर्ड र नेपाल सरकारको आयोजनामा अनुगमनको निरीक्षण यो भन्ने कुरामा सुझावको रूपमा चाहिँ यो हाम्रो पहिला पनि भने हाम्रो माननीयज्यूहरू पनि आउनु भएको थिएन पहिले एकचोटि। अनि माननीयज्यूले तपाईँ कम्तीमा यो सङ्घीय सरकारको मातहतमा रहने आयोजना परियोजना हो भने तपाईँ सङ्घ प्रदेश सङ्घ सरकारको चाहिँ तपाईँ प्रतिनिधि भएपछि तपाईँ चाहिँ यो आयोजनाको चाहिँ निरीक्षण गर्नु नआउने अनि जनताको गुनासो नसुन्ने भोट चाहिँ के को लागि लिएर जानु? मैले पटक पटक भनेको छु। पछि चाहिँ एकचोटि मलाई हप्काउनु भएको छ धेरै कोही विशिष्ट व्यक्तित्वले, किन त्यसरी बोल्छस् भन्छ। बोल्ने त हो त नि, को कोलाई चाहिँ जिम्मेवारी दिएर पठायो उसको कुरा नसुने, त्यहाँको स्थानीय जनताको कुरा नसुने चाहिँ कसको चाहिँ सुन्ने हो भन्ने कुरा हामीले त्यो खालको छलफल गरेपछि उहाँले त्यसको चाहिँ फेरि ठिकै हो भन्ने कुरामा चाहिँ लगानी बोर्डसँग समन्वय गर्ने काम भयो। तर अनुगमन गर्ने आउने बेला चाहिँ हामीले फेरि जानकारी हुँदा हामीले त लिखित रूपमा तयार पार्थे यस्तै पार्थी यो छ समस्या यसो गरिदिनुहोस् भन्ने त हो हामीले। तर यो चाहिँ अब आउँदा के गर्नु छ, कम्तीमा अघि तपाईँहरूले अघि गाउँ के अरे हाम्रो लगानी बोर्डले चाहिँ एक खालको चाहिँ कार्यविधि बनाएर चाहिँ पिसिसीलाई जिम्मेवारी दिएको छ भन्नु, पिसिसीलाई जिम्मेवारी दियो भने त्यसको हिजो अनुगमन गर्दा पिसिसीको समस्याले किन लानु भएन, उहाँलाई दिएको भए हामीले खबर गरिहाल्नुहुन्थ्यो नि। यस्तो कुरा चाहिँ नगरिदिनुहोस् भन्ने हो। अर्को कुरा यस्तो खालको अन्तर्क्रिया कार्यक्रम पहिले सार्वजनिक सुनाइमा के भन्थ्यो, प्रगति विवरण प्रत्येक चाहिँ स्थानीयवासीलाई सार्वजनिक गरिनेछ, अन्तर्क्रिया गरिनेछ भन्दै, खै अन्तर्क्रिया यहीँ हो त, अब यो स्थानीय हो त, यो चिचिला र मकालो भोट खोलाको आयोजना परियोजना छ, खातबारीमा चाहिँ सार्वजनिक सुनाइ के अरे अन्तर्क्रिया गरेर हुन्छ त यो। के तपाईँहरूलाई डर लाग्छ भने के को लागि डर, त्यो डर लाग्छ भने जनतासँग डराउने भने किन यस्तो चाहिँ नीति बनाउनु? तपाईँहरूले सुरक्षा हामी दिन्छौँ नि, ल त्यहाँ केही घटना घट्यो तपाईँहरू भनेर आउनुहोस् त, केही घटना घट्यो त्यसको जिम्मा म लिन्छु। घटना किन गर्छ भने त उनीहरू अपेक्षा गरेर बसे त अब सेवा साफ आउँछ भने कोही त योभन्दा अगाडि त माला लिएर बसे त अहिले माला लिनु छोड्यो, अहिले चाहिँ लट्ठी लिएर बस्छ होला। हो त्यो चाहिँ पहिले त मालै लिएर बस्थ्यो, ल आउनु भने भन्दिनँ, हामीले पनि भेटाउने सेवा साहबले भन्थ्यो त्यहाँको जनताले। तर यो वातावरण अब किन त्यसरी भयो, हाम्रो समन्वय सहकार्य नहुनुको कारण के हो, यो हजुरले पक्कै पनि हामीले जवाब दिनु छ भन्ने लागेको छ। अर्को अनुगमनको नियम अघि नै भने हामी आउने, पहिले एकचोटि हाम्रो सचिव छुट्टै हुनुहुन्थ्यो, म काठमाडौँ उहाँ आउनुभएछ, पछि यहाँ आएपछि मात्रै खबर गर्नुभयो, उहाँसँग डिस्कस गर्दा हामीले रोकेकै हो। अब समस्या छ सल्लाहसुल्ह फटफुट पुगेर गाडीमा आउने भने चाहिँ पारिवारिक हिसाबमा घुम्ने भने चाहिँ नेपाल सरकारको चाहिँ त्यो खर्च अथवा त्यो खालको चाहिँ आर्थिक दोहन गर्नु अथवा भ्रष्टाचार हामीले मात्र लाग्छ, हामीले मात्रै अनियमित हुन्छ भने त खै को नि, किन अब केन्द्र सरकारको चाहिँ मातहतको कार्य लाग्दैन त फरक होला। हामीले चाहिँ कहिलेकाहीँ चाहिँ भएको कुरा साँच्चीकै वास्तविक भयो भने त्यसमा बेरुजोको कुरा उता यता उता भनेर आउँछ, अब त्यो आउँछ कि आउँदैन। यस्तो कुरा नि कतिचोटि आयो, को को कार्यदलमा आयो त्यसको पनि प्रतिवेदनसहित हामीलाई चाहिँ हजुरले चाहिँ दिनुभयो भने हामी सर्लक्कै सार्वजनिक गरिदिने, अरू केही पनि गर्ने होइन।
त्यो पनि आउनुपर्छ भन्ने मैले यहाँलाई चाहिँ आशा गरेँ। अर्को चाहिँ यो लगानी बोर्डको नेपाल सरकार जनताको काममा चाहिँ एससिबिएनको चाहिँ अब यहाँ चाहिँ कुरा चाहिँ के हो भने हाम्रो कुरा सुनाइ हुँदैन। हुन त आयोजना बिच र लगानी बोर्डको त तपाईँहरूको त्यत्तिकै कसो भने तपाईँहरू त लगानी बोर्डको पक्कै पनि एउटा नेपाल सरकारको होस् कि अन्तर्राष्ट्रिय सरकारको होस् कि लगानी गरेपछि उसको सुरक्षित, उसको सुरक्षा गर्ने अथवा उसको पक्षमा गर्ने कुरा त होला। तर अहिले चाहिँ मलाई यो शङ्का लाग्छ, यसमा अन्यथा नलागोस्, लगानी बोर्ड चाहिँ एससिबिडिसीले भन्दा जतिखेर पनि तयार हुने, अब कि त्यो एससिबिडिसीको हजुरले त्यहीकै अब तलब खाएर उहाँको कर्मचारी हो भने त को नि नभए अब हाम्रो अघि भने नि हामीले पठाएको चाहिँ कम्तीमा एउटा स्थानीय सरकार तल्लो तालको लेभलको चाहिँ सरकार भने हाम्रो पत्रको रेस्पोन्स नभए भने हाम्रो चाहिँ कुरा के त समन्वय किन हुँदैन भन्ने कुरा एउटा। र अर्को कुरा चाहिँ के छ भने अस्ति हाम्रो अघि त्यहाँतिर चाहिँ हाम्रो जग्गा अधिग्रहणको कुरा पनि आयो। सार्वजनिक जग्गा, सरकारी जग्गा अधिग्रहणको कुरा चाहिँ हामीले पहिले नै कार्यपालिकाले, दुवै कार्यपालिकाले बैठक गरेर हामीले अनुरोध गरेका छौँ। प्रधानमन्त्री कार्यालय, लगानी बोर्डको कार्यालय, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय र एससिबिडिसी कार्यालय पनि हामीले पठाएका छौँ। त्यो जग्गा चाहिँ जति चिचिलाको भन्छु म अरूको पालिकाको भन्दिनँ, चिचिला गाउँपालिकामा सार्वजनिक जग्गा अधिग्रहण गरेको जग्गा चाहिँ सट्टा भएर चिचिला गाउँपालिकामै हुनुपर्छ त्यो, किनकि त्यहाँ चाहिँ हिजो भागो धुलो काठ चाहिँ हरेक कुरा संरचना प्राकृतिक दोहन गरेर गएको छ। आज त्यहाँको हरियाली चाहिँ कुनै एउटा व्यक्तित्वको रूपमा चाहिँ भित्रभित्र घुसपेटको रूपमा अरू पालिकामा स्वास्थ्यको नियममा लाने हो भने चाहिँ त्यो मान्य हुँदैन। त्यो नेपाल सरकार पिडिएमा नभए पनि हजुरले कम्तीमा तपाईँ प्रधानमन्त्रीको चाहिँ अध्यक्षतामा तपाईँ आफै सदस्य सचिव प्रमुखज्यू भएपछि कम्तीमा हजुरले त्यो व्यवस्था पनि नीतिगत रूपमा सुधार गरेर त्यो जग्गा त्यहीँ हुनुहुन्छ। हामीले फेरि मेरो किन उसको किन भन्ने होइन, त्यसको होला अहिलेको जस्तो कति लाखको चाहिँ मुआब्जा निर्माण, मुआब्जा निर्माण हामीले भन्नु खोजेको भने त्यसमा सिलबन्दी दर रेट हालेपछि त सबैभन्दा कमको पाउने कुरा छँदैछ, त्यसमा तपाईँ टेन्सन टाउको नदुखाउनुहोस्। तर अहिले कता कता मैले सुनिरहेको देखिराखेको छु, सिधा सोझोको जग्गा यता र उता सस्ता, म यस्तो गाई पाल्ने र भैँसी पाल्ने भन्ने जग्गाहरू चाहिँ फकाउँदैछ अरे। अब त्यही परियोजनाको लागि त के हो, तर त्यसलाई पनि भन्यो भने त होला ठिक छ, उहाँहरूले किन अरू फरक कुरा। तर चिचिला गाउँपालिकाभित्रको सार्वजनिक जग्गा अधिग्रहण जग्गा त्यहीँ नै खरिद गरेर त्यहीँ व्यवस्थापन गरिदिनुपर्छ। प्राकृतिक रूपमा मानव जातिलाई होस् चाहे एउटा चाहिँ पृथ्वीमा जति चराचुरुङ्गी लगायत जीव प्राणीको लागि पनि त्यसलाई चाहिँ सुरक्षित हुने अवस्था त्यहाँ गर्नुपर्छ। अहिले हेर्नुहोस् त त्यो जङ्गल नभएको कारणले घरभित्र बाँदर पसिसकेको छ, त्यसलाई नै व्यवस्थापन गरिदिनु पर्यो नि त। हिजो सार्वजनिक सुनाइमा त भन्नै भएको थियो त, हामी यहाँको चाहिँ वातावरण हिसाबमा चाहिँ बसेको जीव प्राणी सबैले व्यवस्थापन गर्ने भनेपछि त अब व्यवस्थापन चिचिला गाउँपालिका त्यहीँ हुनुपर्छ भन्ने मैले अनुरोध गरेँ। त्यो अहिले पक्कै त्यसको चाहिँ व्यवस्थापन गरिदिनुहोस् मैले चाहिँ आशा गरेको छु। अस्ति हाम्रो जिल्ला प्रशासनको कुरा उठेको थियो, अब त्यहाँ चाहिँ आयोजनाको साथीहरूले सिडिओ साहबले भने यो चाहिँ नेपाल सरकारको निर्णय हो, त्यो पनि पहल कदमी चाहिँ गरौँ भन्ने कुरा भएपछि मैले सिडिओ साहब आएको बेलामा यो कुरा राखेँ। अर्को चाहिँ अघि आयो हाम्रो सिप विकास तालिमको कुराहरू आयो है। हजुर यो त मैले यथार्थ भोगेको कुरा छ, म कसैले अघि भने तपाईँहरूले कतिपय यसले भेट्यो होला भन्ने होला, भेट्यो कति भेट्यो अब तपाईँहरूलाई म प्रश्न भन्छु। सिप विकास तालिम र छात्रावृत्ति र भौतिक पूर्वाधारको चाहिँ छनौट हामीले गरिसके पछाडि अब को कोले पायो पाएन चाहिँ म त्यतातिर अर्कोको अनुहारै हेरेर चाहिँ म साध्य हुँदैन। हेर्नु सूचना फलोअप गर्ने, त्यसको मापदण्ड पुगेपछि कसैको अनुहार हेरेर, कसैको जाति हेरेर, कसैको धर्म, कसैको क्षेत्र हेरेर गरेको छैन। सम्बन्धित चाहिँ त्यो प्रभावित क्षेत्रको भनेपछि साबिक दिदी गाविसले मात्रै हेरेको छ हामीले। साबिक दिदीले यता गइरहेकोतिर हामीले त्यति हेरेको छैन नि, फेरि जहाँ छ त्यहाँको हेरेर गरेको छ। अब अघि एकजना हाम्रो राजकुमार दाइले मेरो परेन भन्नुभयो, अब किन परेन, अब फ्याट्टै कता भयो। अहिले चाहिँ के छ भने फ्याट्टै समाचार पठाउँछ सुन्छ, अब त्यो त्यस्तो भयो भने अहिले पनि छ भने हामी गरौँला। तर त्यो पठाउँदाखेरि हामीले त्यतिखेर के भनेको थियो भने यो चाहिँ यो स्थानीय लाभ बाँडफाँडको कुरा चाहिँ हामीले तालिम लगायतका अन्य कुरा चाहिँ आखिर समिति सम्बन्धित पालिकाको अध्यक्ष नै हुने भएपछि खर्च पनि सम्बन्धित पालिकाबाट नै गर्नु पायो भने अलिकति यसको अनुगमन नियमन हुन्थ्यो होला। समिति त हामी जे छौँ त्यही बसौँ। तर अब तपाईँ चाहिँ लु ठिक छ, त्यसलाई नै हामीले फेरि के विषय गऱ्यो होइन, हामीले टाउको दुख्यो भने उताबाट गरिदियो भने हुन्छ भन्ने। तर अहिले तालिम त हामीले सिफारिस गरेर पठायौँ, पठाइसके पछाडि तपाईँको तालिम लिएर घर पनि फर्किनु भयो। हामीले पटक पटक भनेछौँ कम्तीमा सिटिभिटीको करिकुलम अनुसार तालिम दिइसकेपछि त्यसको स्किल टेस्ट कहिले हुने भन्ने कुरा गऱ्यौँ। भइहाल्छ भइहाल्छ भनेर पछि उहाँहरूले भइहाल्छमा कटाउनु भएको छ। अनि पछि के भन्छ, भुक्तानीको लागि भनेर चाहिँ घरि ठेकदार फोन गर्ने, घरि आयोजनाबाट चाहिँ गरिदिनुहोस् भनिदिने, घरि ठेकदार आफै आएर घर घर कुद्ने। मैले एकजना त झनै चाहिँ अब मेरो त अलिकति त्यस्तै खालको छ, त्यत्रो मुख अलिक कम चल्ने, तपाईँले घर घर आएर चाहिँ सिफारिस मागेको हो तपाईँ भन्नेसम्म भएको थियो, त्यो नाम चाहिँ नभनौँ।
अब यो खालको प्रविधि हेर्नुहोस् त, अघि उहाँले भनेको सही कुरा हो। त्यो 725 जनाले के अरे सिटिभिटीको जुन भन्यो तालिम प्रदान संस्थाबाट तालिम लिइसकेपछि अहिले त्यतिर तालिम किन लियो? त्यो सार्वजनिक सुनाइमा के भनेको थियो? सिप विकास तालिम दिने रोजगारको सिर्जना गर्नेछ भनेर भन्यो त तालिम त गऱ्यो, अहिले के को त स्किल टेस्ट पनि भएको छैन, पढपत्र पास कहाँबाट रोजगार पाउने? यो कुरा अब लगानी बोर्ड र चाहिँ एसबिडिसीले भुक्तानी गर्दा कुन आधारमा गर्यो त? हामीले चाहिँ त्यसरी भुक्तानी गर्दा त सिधै अख्तियार लाग्थ्यो, कारबाही नै हुँदो रहेछ। अब तपाईँहरूको मात्रै लाग्छ कि लाग्दैन? नेपाल सरकारको मातहतकै चाहिँ यो कार्यान्वयन हुने भइसके पछाडि अब भयो भने त्यो अहिले त्यति 725 जनाको स्किल टेस्ट कहिले हुन्छ र भुक्तानी कति कति भयो त्यो पनि सार्वजनिक गर्छ। यतिजना मात्रै भयो भने चाहिँ पुग्दैन। यो तपाईँहरूले चाहिँ से साहब यसको चाहिँ अलिकति नियन्त्रण, यसको निगरानी गर्नुपर्ने कुराहरू छ। हामीले गाउँपालिकामा लगाइदियो भन्दाखेरि हामीले पैसा खानु खोजेको थिएन, कतिपयले त्यो पनि भन्दो रहेछ, तर हामीले खानु छैन त्यसको। त्यसको त नियमन गर्ने संस्था छ नि त। प्रत्यक्ष रूपमा जनताले हिजो तैँले गाउँपालिका दिएको तालिम खै मेरो चाहिँ प्रमाणपत्र भन्दा कुट्नु भोलिपल्ट अब हामीले के भन्छौँ, तँलाई एसबिडिसी भन्नुपर्छ है साथी भनेर अड्काएर राखेको छ। ल अरुण तेस्रोमा त सिप विकास तालिम लिएर रोजगार पाइन्छ, लोयर अरुण पाउनु परेन। अब यो कुरालाई चाहिँ हजुरले अलिकति एससिबिडी चाहिँ तपाईँहरूको के भएको छ, एकचोटि हाम्रो समितिको मिटिङ पनि बस्नुपर्ने भएको छ, त्यहाँ चाहिँ जवाब पाउनुको लागि मैले अनुरोध गरेँ। अर्को अब मैले अरू कुरा त थोरै यति राखेँ, म यो चाहिँ हाम्रो सिओ साहबलाई म अहिले हस्तान्तरण पनि गर्छु। र अर्को मैले अनुरोध छ है सर, अब मैले थोरै कुरा मेरो सकिन आँट्यो, साथीहरूलाई अब अलि हतार भयो जस्तो देख्यो। अब अरुण तेस्रो परियोजनाभित्रको चिचिला गाउँपालिकाभित्र सबै समस्याको समाधान नगरेसम्म चाहिँ अघि तपाईँहरूले भन्नुभयो नि तपाईँहरूको भाषा, हिजो हामीले भन्दा के भनेको थियौँ, त्यो शिवकुमार कार्की सर सिडो साहब हुँदा यो मुआब्जाको चाहिँ प्रक्रिया अगाडि बढाउने, अरू 6वटा बुँदा चाहिँ हामी पछाडि यो पछाडि सकेपछि गर्ने भन्ने कुरामा हामी एकदम जेन्टल एग्रिमेन्ट अर्थात् भद्र सहमतिमा हाम्रो निर्णय भएको थियो। अनि त्यसपछि मात्रै 400 केबी गर्ने कुरा भएको थियो। तर हिजो अस्ति भर्खर लोयर अन्य कुराहरू चाहिँ सिडो साहब लगायत आयोजनाले धेरै कुराहरू आएपछि होइन उँभो कुरा चाहिँ मुआब्जा भइरहेछ त अरू कुरा छ तलको चाहिँ गरौँ भनेपछि हामीले अरुण तेस्रोको लगभग अस्ति हामी छलफल गरेर के अरे लोयर अरुणको चाहिँ हाम्रो छलफल गरेर मुआब्जा निर्णयसम्म भएको कुराहरू छ। किनकि हामीले फेरि यसो विचार गरेँ, ठिकै छ माथिको 400 केबी त बाँकी छ नि त, लु तल पनि गरिदिनु, किन जग्गा धनीले पनि कुरा राख्नुभयो, आयोजना कुरा नेपाल सरकार पनि हाम्रै सरकार हो नि त, आखिर सम्पत्ति हाम्रै हो, ले गरौँ भन्ने कुराहरू छलफल गरेर त्यो गर्दाखेरि अब चाहिँ हामीले 400 केबी त्यतिर हाम्रो मौखिक रूपमा पनि कुरा भएको छ। यी सानोतिनो कुरा त्यो चाहिँ चाहे लाभ बाँडफाँडको कुरा होस्, अब चाहे त्यो चाहिँ ब्ल्याक टपको कुरा होस्, चाहे एलाइनमेन्ट चेन्जको कुरादेखि लिएर अरू कुरा होस्। अब 2076 सालमा त हाम्रो जिल्ला प्रशासनको सहायक सर मोहन सरको संयोजकतामा एउटा कार्यदलै बनाएर हामीले त्यसको चाहिँ विवरणको क्षतिको विवरण हामीले उठाइसकेका छौँ। त्यतिखेर स्थानीय तहमा हेर्नुहोस्, अस्ति हाम्रो कुरा त्यहाँ पनि निस्क्यो, स्थानीय तहले हामीले त्यतिखेर निर्णय गरेर बेरोजा आएन होस्, हामी खानेकुराको व्यवस्था गर्नुपर्छ। प्रत्येक वडाको अध्यक्ष र वडा सचिवलाई सर जिम्मेवार उहाँहरूसँग कुरा छ, त्यो अहिलेसम्म वितरण भएको छैन। केही कुराहरू अन्नको क्षतिको कुरा आयो, केही कुराहरू त बाँकी छ, घर टाढो लगायत अन्य कुरा त बाँकी छ नि त। अब त्यो कुराहरू नै अगाडि बढाउनुपर्छ। र 6 बुँदा मात्रै होइन, अघि 6मा एउटा 7 थप्यो, चिचिला गाउँपालिकाभित्रको सार्वजनिक अधिकार जग्गा, अब त्यो 1 थपेर 7 हुन्छ, त्यो जग्गा त्यहाँ नै खरिद गरे। अब के के प्रक्रिया छ यहाँ ल्याउनुहोस्, यो मेरो किन्नुहोस् म हामी भन्दैनौँ। सिलबन्द तपाईँको प्रक्रिया छँदैछ, त्यो प्रक्रियामा मान्छे पस्छ। हिजो थाहा भएन कतिपयले सूचना, मैले एकचोटि नवरा सर यहीँ हुनुहुन्छ हाम्रो कमलेश सर, तपाईँहरूले सूचनामा तपाईँहरूको वेबसाइट मात्रै राख्ने काम चाहिँ नगरिदिनुहोस्, त्यो सूचना सम्बन्धित गाउँपालिकामा पठाउनुपर्छ र वडा पनि पठाइदिनुपर्छ। किनकि त्यो सूचना भनेको चाहिँ कस्तो भने आम नागरिकले थाहा पाउने सूचना, त्यो कसैले घुम्टोभित्र लुकेर हेर्ने सूचना होइन त्यो। मैले उहाँहरू भन्छ पछि पठाएपछि उहाँहरूले वाट्सएपमा पठाउनु, मैले चाहिँ सूचना निकालिदिइहालेँ। कतिपयले बुझेर लाउनु, त्योभन्दा अगाडि हामी भन्दा चाहिँ कतिपय त फेरि हाम्रो समाज पनि कस्तो छ भने मुखले यतापट्टि ठिक्क काम चाहिँ अर्कोतिर चाहिँ छुरी बोकेर हिँडिरहेको हुन्छ कि, त्यतिखेर फेरि जग्गा त अघि टोलीहरू कुदेर पछि हो आएछ त मैले पनि गरिरहेको थिएँ भन्ने कुरा होइन। कोही चाहिँ के भन्थ्यो मिलेर पनि गरौँ भन्थ्यो, मिलेर गर्ने कुरा होइन, तपाईँहरूको यो सिलबन्दी हो हाल्नुहोस्, त्यो कसै मिलेर गरेर कसैको हातमा पैसा हुने तपाईँको खातामा आउने कुरा भएकोले गर्दा यसमा कसैको भवमा कसरी मिलाइदिन्छु भन्ने कुरामा तपाईँहरू नलाग्नु। तपाईँको रेट तपाईँ खुसी, चाहे 1000मा हाल्नुहोस्, चाहे 1 लाखमा लाउनुहोस्, चाहे 10 लाखमा लाउनुहोस्, यो जसको घटी पर्छ उसको मापदण्डमा पर्छ, तपाईँको पर्छ भनेर हामीले मौखिक रूपमा पनि भनेपछि यी कुराहरू पनि हामी एसबिडिसी अथवा लगानी बोर्डले हामी जो जो सरकार समन्वय प्रमुखज्यूले हामी सबैले यसको चाहिँ जनतालाई फेसिलिटेट गर्नुपर्छ, सूचना पुर्याउनुपर्छ। सूचनाको हकमा वञ्चित गर्नु हुँदैन, त्यो संविधानले नै व्यवस्था गरेको कुराहरू हो र सुशासन भनेको त्यही नै लाग्ने होला। यो एउटा कुरा छ।
अर्को अब लोयर अरुणको कुरा सँगसँगै जोडेँ मैले चाहिँ, किनभने आज लोयर अरुण किन लेख्यो भने दुइटै होला, आयोजना एउटा ठाउँ पछि सिओ साहब त आखिरी भोलि अपर जुनसुकै अरुण भयो भने सिओ साहब त उहाँ नै हो, फेरि हामीले गोर्याउने त उहाँलाई नै सुनाउने हो। भनिसके पछाडि अब चाहिँ यो 0.5 को कुरा लगायत सिप विकासको कुराहरू चाहिँ हामीलाई हिजोको जस्तो चाहिँ मुखले राम्रोसँगले चाहिँ के भने खिर पकाएर होइन, अहिले वास्तविकतामा जानु पऱ्यो। जबकि लोयर अरुणको काम सुरु हुँदा सिप विकास तालिम सुरु हुनुपर्छ, स्किल टेस्ट सँगसँगै त्यहाँ उत्पादन भएको चाहिँ हाम्रो जनशक्ति अथवा त्यहाँको चाहिँ व्यक्तिहरूलाई चाहिँ रोजगारको सिर्जना गर्नुपर्छ भन्ने मैले अनुरोध पनि गरेको छु। र अर्को कुरा सिप विकास तालिमको चाहिँ तालिम दिँदा समिति हामी नै बस्नु, अझै समिति थप्नुपर्ने थपौँला, सिडिओ साहब पनि थपौँ, समन्वय प्रमुखजी पनि थपौँ, कसको अध्यक्ष पनि अध्यक्ष हामी हुनुपर्छ नि छैन, तर निगरानी त्यो खर्च कहाँ भएको छ, त्यसले कतिको प्रभावकारी भएको छ भन्ने कुरा चाहिँ सबैको नजर पुग्नुपर्छ। त्यसमा पनि अझै समन्वय प्रमुखज्यूको त अधिकार पनि छ, मैले पटक पटक उहाँले भन्ने पनि गर्छु, कम्तीमा आयोजना चाहिँ भ्रमण गरिदिनुहोस्, त्यहाँतिर अनुगमन के के छ हामी पनि भन्छौँ, त्यसमा गरिदिनु पऱ्यो भन्ने कुरा म आज पनि फेरि अनुरोध गर्न चाहेँ। र अब आयोजनाकर्ताले स्थानीयवासीले प्रतिबद्धता कामहरू तुरुन्त गर्ने कुरामा अघि भनिसकेँ, त्यो चाहिँ अब अघि राजकुमारजी तपाईँ प्रश्न हुनु होला, मैले अस्ति नै भनेको छु, तपाईँले को कोले पानी नाप्नु चाहिँ के के दिन्छु भनेको छ, त्यो तुरुन्तै गर्नु लाउनु होला, त्यो मान्छेलाई पक्रेर ल्याउनुहोस्। होइन फोटो त हो कि, तर आयोजनाको मान्छे त छ नि त, तपाईँ कम्तीमा त्यहाँको कन्ट्र्याक्टर पनि अघि भन्नुभयो, म आफू पनि त्यो सब कन्ट्र्याक्टर भन्नुहोस्, तपाईँ जतिको मान्छेले त्यो मान्छे पक्रिनुहोस् र हामी नै आउँछौँ, काम गराउनुहोस्। तर 0.5बाट हुँदैन। त्यो चाहिँ किनभने समितिलाई विधि र विधान मान्ने हो भने त्यो समितिले निर्णय गरेर कार्यपालिका निर्णय भनेको छ त्यहाँ। त्यसो भएले गर्दा तपाईँ प्रश्न हुन भोलि आएर गाउँपालिकाले गरिदिने यता उता गरिदिनु भने तपाईँले यतातिर रिस पोखाउनु पाउनु भएन। अब हो भने कि चाहिँ विधिवत रूपमा आएर चाहिँ कार्यपालिकामा ल यो योजना छनौट गर्दै हामी प्रभावित क्षेत्रको यो चाहिँ भनेर आयो भने हामीले त्यो उता लैजा भन्दिनँ, हामी त्यसैले प्राथमिकरण गरेर हामी योजना छनौट गर्छौँ। मैले यति प्रश्न पारेँ। अब यसो भन्दै मैले थोरै कुरा छ। अब चाहिँ पिसिसी कुरा चाहिँ गाउँपालिका स्थानीय तहसम्म राखिदिनुहोस्। हामी प्रमुखज्यूको अध्यक्षतामा हामी जहिले तयार, उहाँले भनौँ न हामी जतिखेर उहाँले हरेक कुरामा सेयर गर्नुहुन्छ, हामी जिल्लामा चाहिँ आएर गर्ने छलफल बहस गर्ने गर्छौँ, तर सम्बन्धित पालिकामा पनि तपाईँले एउटा पिसिसी हामीले पटक पटक भनेको छौँ, सक्नुहुन्छ भने त्रैमासिक रूपमा गरिदिनुहोस्, सक्दैन भने 6 महिनामा एकचोटि गरिदिनुहोस् नि त, अफिस हामी तयार गर्छौँ, तपाईँहरू आउनुहोस्। यतिको हल त यतिको सुविधा सम्पन्न त चिचिला छैन, हेर्नु नामै चिचिला हो, तर यति मान्छे अट्ने क्यापेसिटी हल चाहिँ छ र तपाईँहरूको खर्च केही हुँदैन, बरु त्यहाँको आम जनतालाई अथवा हामी चाहिँ समन्वय प्रमुख सिडिओ साहब को को चाहिँ विशिष्ट व्यक्ति बोलाउनुपर्छ, त्यहाँको खाजा व्यवस्था बरु हामी गर्छौँ, त्यहाँ चाहिँ गरिदिनुहोस्। त्यसो भएपछि अझ छिट्टो हाम्रो बिचको चाहिँ दूरीहरू र हामी बिचको समन्वयकारी भूमिका चाहिँ अझै छिटो हुने र हाम्रो आयोजनलाई, नेपाल सरकारलाई, स्थानीय जनतालाई, स्थानीय सरकार सबैलाई सहज हुने कुरा भएकोले गर्दा मैले यो अनुरोध गरेँ। अब यति चाहिँ भन्दै मैले धेरै कुरा त अरू गरेन, मैले एउटा धन्यवाद मात्रै दिनुपर्ने चाहिँ छ। अब यहाँतिर धेरै मैले अघि भने 74बाट अहिलेसम्म आउँदा सिडिओ साहबहरू 6-7 जना फेरिनुभयो। यो मुआब्जाको केस त दैनिक रूपमा हामी सिडिओ कार्यालयमा हुन्थ्यौँ, तर नीतिगत कुरामा गर्दाखेरि हुने रहेछ नि त। 3-4 जना सिडिओ साहब त कहिले काहीँ त उहाँको गोजीबाट दिनुपर्ने जस्तो कुरा पनि गरेँ, राति 9 बजीसम्म छलफल गरेको, 11 बजीसम्म बसेको पनि हो, मोहन सर हुनुहुन्छ। हामीले पनि त्यो कुनै भावनामा बगेर गरेको होइन, तर त्यतिखेर तत्काल जतिजना आउँदैन, पछि शिवकुमार सर आउनुभयो, उहाँले आएको 15 दिनभित्रमा त मुआब्जा निदान गर्ने सबै जनता खुसी पार्नुभयो, आखिर दिनै पर्ने थिएछ त दिनेछ। कतिपय काम गर्ने तौल तरिकामा पनि फरक पर्ने रहेछ। अब जस्तै भन्नु त लोयर अर्को कुरा, योभन्दा अगाडि 2 जना सिडिओ साहब जानुभयो, जहिले आयोजनले हामीलाई भन्ने, अब हामी त त्यहाँको त संयोजक त होइन, त्यसको संयोजकको प्राप्ति 2034ले त सिडिओ साहबलाई छ, हामी मात्रै सदस्य हौँ। तर आएपछि पछि सिजर म्याम आउनुभयो, सिडिओ साहब आउनुभयो, उहाँले आउनुभयो, 1-1.5 महिनाभित्रमा सबै हामी 5-6 चोटि बस्यौँ, छलफल गऱ्यौँ र हामीले आम जनताको जग्गा धनी साहब पनि यसको उहाँहरूको मनसाय बुझ्यौँ र साथी यस्तो कुरा चल्दैछ कसो गरौँ के हुन्छ, होइन ठिकै छ, यति यसो यसो गर्दाखेरि हामीलाई ठिकै हुन्छ ल अदाजी भनेपछि हामीलाई राम्रो कुरा त दिनुभयो नि त। अस्ति आएर उहाँले 4-5 चोटि भएपछि उहाँले डिसिसन गर्नुभयो, हामी सबैले डिसिसन गरेँ, जनता पनि अहिले ठिकै छ, अब दिइ गरिहाल्नुभयो, कहिले पाउँछ भनेपछि मान्छे त पोजिटिभ विषयमा छ नि त जनता। त्यसो भएले गर्दा हाम्रो सिडिओ शिवकुमार सर, कार्की सर र हाम्रो सिडिओ साहब हाम्रो सिर्जना म्यामलाई चाहिँ चिचिला गाउँपालिका आम जनताको तर्फबाट यहाँलाई चाहिँ विशेष सम्मान र धन्यवाद पनि दिन चाहन्छु, किनकि त्यहाँ जनता कति चाहिँ पीडामा थियो, जनताको अपेक्षा चाहिँ कति थियो र सँगसँगै यति कुरा छलफल, उहाँ त स्वयं फेरि अझै उपसमिति गठन गर्ने, उहाँ स्वयं आफै चाहिँ स्थलगत निरीक्षण पनि गर्नुभएको छ उहाँहरूको टोली। यतिको त सिडिओ साहब त देखेको थिएन, तर उहाँलाई फेरि मैले फुर्काएको होइन, किनकि भएको कुरालाई गरेकोले भन्छ उहाँ र मेरो कहिले काहीँ कुरा चाहिँ भाषा नमिलेको हाम्रो डिस्कस पनि परेको थियो एकचोटि। त्यो डिस्कस भनेको फेरि हाम्रो व्यक्तिगत डिस्कस होइन नि त, भएको कुरा जनताको कुरा सुनाउँदा यस्तो छ भने यसो गर्नुपर्छ अध्यक्षजी भन्ने कुरा भयो। तर पछि आएर चाहिँ उहाँले डिसिजन गर्नुभयो भनेपछि आज आयोजनाले पनि एक खालको चाहिँ बाटो मार्ग प्रशस्त त भयो नि त। तर त्यो कुराहरू अहिलेसम्मको अरुण तेस्रोको अनुभव, त्यहाँको जनताको भोगाई, त्यहाँको जनताको सिकाइ, तपाईँहरूले भोगेको चाहिँ अवरोध र तपाईँ हामीले खेप्नु परेको चाहिँ बेइज्जत र नेपाल सरकारकै बेइज्जत हो, अन्तर्राष्ट्रिय बेइज्जत भइसक्यो। यो कुरामा चाहिँ सिओ साहब अब चाहिँ लोयर अरुणमा हुँदा चाहिँ यो जो चाहिँ त्यो मैले सुझावको रूपमा पठाएको छौँ, हामी निर्णय गर्न सक्ने मान्छे होइन। हामी त एउटा सामान्य चाहिँ एउटा कस्तो भने स्थानीय तहमा चाहिँ हामी चाहिँ नजिक जनतासँग नजिकको सरकार भएकोले उहाँले चिमुट्दा भेट्दा कोट्याउँदा कुदाउँदा कुट्दाखेरि भेट्ने हामी नै हो। अहिले जुन जुनको चाहिँ नेपालमा परिस्थिति मुभमेन्ट भएको छ त्यो त तपाईँहरू माथि लुकेर बस्नु होला, सुरक्षा घेरामा होला, तर हामी त त्यहाँ फेरि त्यही स्थानीय तहमै अथवा त्यही जनतासँग घुलमिल हुनु त्यो खालको चाहिँ हामीलाई चाहिँ कस्तो भने अप्ठ्यारो पर्ने खालको चाहिँ परिस्थिति, अथवा भोलि आएर तपाईँले चाहिँ आएर चाहिँ खोजेर कहाँ हो सिओ साहबको घर भन्ने कुरा गर्ने खालको कुराहरू त्यो खालको, अथवा को हो यो, को यो अध्यक्ष घर कहाँ हो, समन्वय प्रमुख घर कहाँ हो, यसलाई चाहिँ भन्ने खालको वातावरण नहोस्। किनकि हामी आम जनताको लागि नै हामी तपाईँहरू कर्मचारी हुनुभयो भने, राष्ट्र सेवक भयो भने, हामी पनि एउटा इलेक्टेड र सिलेक्टेड भयो भने के त यो त एउटा राज्यले नै व्यवस्थापन गरिदिएको भनेको चाहिँ दुइटै संयन्त्र मिलेर जनतालाई चाहिँ एउटा सेवा गर्ने सुशासन अथवा जवाबदेहिताको कुरामा तपाईँहरूले जिम्मेवारी बाँड्नुपर्छ। त्यसो भएकोले गर्दा अब अरू कुरा मैले धेरै कुरा गरेन। अब अर्कोचोटि यस्तै खालको चाहिँ अरुण तेस्रोको चाहिँ यस्तो खालको अन्तर्क्रिया कार्यक्रम हुँदा चाहिँ चिचिला गाउँपालिकामा अथवा मकालु गाउँपालिका गरिदिनुहोस्, हामी त्यसमा चाहिँ गुनासो गरिदिउँ। तपाईँहरूलाई काहीँ कसैले होला एक दुईजनाले दबाब गर्छ कराउँछ, हामी उहाँलाई सम्झाउने काम त हाम्रो जिम्मेवारी हो नि त। त्यहाँको प्रतिनिधि भएपछि सबै कुरा जिम्मा लिनुपर्छ। अब अप्ठ्यारै परिस्थितिमा तपाईँहरूलाई हामी भन्छौँ यस्तो यस्तो छ, तपाईँहरू यसो गर्नु भनेर हामी अगाडि नै सूचना गर्छौँ। यो सलाख सुलुक आउने काम चाहिँ अब के चाहिँ हजुरको संविधानले अथवा तपाईँले कानुनले नै त्यो स्थानीय तहको जनतासँग त्यहाँको चाहिँ जनप्रतिनिधि भेट्नु हुँदैन भन्ने छ भने त हजुरले अहिले जवाबमा भन्नुभयो भने बरु हामी नभेटौँला। हामी पटक पटक आज यसमा अहिले चाहिँ हामी जब यो मुआब्जा छुट मुआब्जाको चाहिँ निदान भएपछि हामी लगानी बोर्डमा अलिक कम गयो कि भइराखेको छ भनेर, तर अब चाहिँ हामी अलिकति बढी चाहिँ धाउने काम त गर्छौँ। तर हामी धाउँदा पनि के हुन्छ भने हामी यहाँहरूलाई अनुरोध पत्र गर्छौँ, कहिलेकाहीँ फोन उठाउन सक्नु तपाईँहरू व्यस्त हुनुहुन्छ। हामी एउटा गाउँपालिकामा सामान्य चाहिँ गाउँपालिकाको अध्यक्ष हुँदा त हामी व्यस्त हुन्छौँ, तपाईँहरू झन् एउटा देशकै चाहिँ लगानी बोर्डको कार्यालय सम्हाल्दा व्यस्त हुन्छ, त्यो हामीले बुझेको छ। तर पत्रको रेस्पोन्स चाहिँ गरिदिनु पर्यो सर। अब अस्ति हामीले त्यो पत्र स्थानीय त त्यो जुन जग्गा अधिग्रहण कुरा चाहिँ यो चाहिँ स्थानीय जुन स्थानीय तहमै दिनुपर्छ भनेर हामीले प्रधानमन्त्री कार्यालय लगायत हजुरकोमा सबैकोमा हामीले पठाउँछौँ। त्यो अहिले हजुरलाई म त्यो पनि पठाउँछु कुन मितिमा भन्ने कुरा हामीले पठाउँछ जहिले पनि समन्वय प्रमुख र जिल्ला प्रशासन कार्यालयमा र एससिबिडीमा हामी जहिले पठाउँछौँ, तर त्यो चाहिँ रिप्लाई आउँदैन। यस्तो छ नीति भन्दा हुन्छ, यो व्यवस्थाले भनेर दफा खोलेर पिडिओको बुँदाइ पठाइदियो भने हामी बरु त्यो फेरि जनतालाई हामी यो छ व्यवस्था भन्ने कुरा गर्छ। तर अब सबै कुरा कार्यविधि थप्ने कुरा सबै हुने रहेछ, अघि कुरा बुझियो। अब पिसिसी त साँच्चै भन्यो भने समन्वय प्रमुखज्यूको हजुरले नभन्दा पनि उहाँको त्यो अधिकार कार्यक्षेत्रभित्र कुरा संविधानले व्यवस्था गर्यो, जिम्मेवारी बाँडफाँड कुरा त्यही छ। र अझै थप जिम्मेवारी जे भयो भने ढिलो भयो भने गर्नुपर्छ। तर मिटिङ चाहिँ अहिलेसम्म बसेको छैन, किन नढाँटिकन भन्नुपर्छ, बसेको छैन। अब चाहिँ यसको बस्ने कुरा छिटै गरौँ र गाउँपालिकामा समेत चाहिँ यो पिसिसी गठन गर्ने कुरामा चाहिँ हामी त्यसै पिसिसी भएपछि तपाईँहरूले भन्नु न, बरु तपाईँहरू अध्यक्ष हुनुहोस्, हामी सदस्य बसौँ ल। यसो तपाईँले त्यहाँ आएर चाहिँ कोही जाँड खाएर आउने उफ्रिने कहिलेकाहीँ त्यस्तो खालको गर्ने मान्छे छ भने तपाईँहरूलाई हामी त्यस्तोमा त हामी तपाईँहरूलाई त्यस्तोमा त अप्ठ्यारो पार्दिनँ नि त, हामी पनि त्यसको जिम्मेवारी हामी लिन्छौँ। जस्तै हामी दुई चारजना चाहिँ बुझ्ने चाहिँ राजनीतिक दलका साथीहरू राख्छौँ, सरकारवाला साथी राखेर हामी सके सक्ने टुमाउने काम त गर्छौँ। योभन्दा अगाडि भएको पनि त्यसरी गरेकै हो। यहाँ चाहिँ गाउँपालिका अध्यक्षले एक्लैले चाहिँ जनप्रतिनिधि गरेको भनेर म ठुलो पनि पल्टिँदिनँ, होइन यो चाहिँ उता समन्वय प्रमुखले गरेको, उता मानेले मन्त्रीले गरेको भन्ने कुरो। तर यसमा सबैजनाको चाहिँ यसको एकै खालको चाहिँ ताली बजेकोले गर्दा हामीले केही कुराहरू चाहिँ हामीले पायौँ र सिक्ने मौका पनि पाएको छ। त्यसो भएले गर्दा अब हामी अन्तर सरकारी के अरे सम्बन्धको कुराहरू त पटक पटक हामीलाई अभिमुखी कार्यक्रम दिन्थ्यो, त्यो संविधान कता कता पढ्दै त्यस्तै भेट्यो, तर अहिलेसम्म त्यो चाहिँ भएको छैन। त्यो चाहिँ होस् भन्ने मैले अनुरोध गर्दै आजको चाहिँ अब नराम्रो लागे पनि अब यो कार्यक्रम चाहिँ माथि नै हुनुपर्थ्यो होइन। अब यहाँ साथीहरूलाई अघि कसै कसै गराउँथ्यो, मलाई त हिजो अझै हेर्नुहोस् समन्वय प्रमुखज्यूले त्यति फोन नगरे भए त भरिसक तपाईँहरूले मलाई पत्र अथवा खबर नगर्ने पनि रहेछ, बुझिसक्यो। 2 बजे खबर गर्नु भनेपछि कुरा फरक हो। त्यसपछि हाम्रो सङ्घर्ष समितिको अध्यक्षजीले पनि फोन गर्नु, पत्र आयो भन्दा आएन भन्यो। अब पत्र आएछ चिचिला गाउँपालिकाको कार्यालय भने त्यसलाई हाकिमलाई बोलाएको हो कि वडा अध्यक्षले बोलाएको हो कि कसलाई बोलाएको, शाखा प्रमुखले बोलाएको, त्यो कुरा त्यस्तो चाहिँ अब तपाईँहरू जत्तिकै उच्च तहमा बसेको लगानी बोर्डले त्यस्तो पत्र आउँछ भने त हामी जस्तो मान्छेले बोल्नु त नमिल्ने हो। तर कम्तीमा अध्यक्ष, सिडिओ साहब, समन्वय प्रमुख भन्नु त फरक त पर्दैन होला। अनि कर्मचारीले यति आएको रहेछ भने थप कुरा उसले जस्तै यो अरू आयोजनाको बारेमा त कर्मचारी साथीले बिचरा बुझेको हुँदैन नि त, आएछ भन्छ थपक्क राखिदियो भने त हामी कुदेको कुदेको बाहिर हुन्छ, कहिले हामी पालिकामा बसेको हुँदैन। तर त्यो आयो भने कसलाई आएछ भन्ने कुरा अध्यक्षलाई आयो भने यसरी आएछ भने उहाँहरूले चाहिँ हामीले इन्फर्मेसन गर्नुहुन्छ। यो कुरामा चाहिँ अलिकति मैले सुझाव मात्रै दिएको, गुनासो पनि हो तर सुझाव हो त्यो, अब अन्यथा भन्नु खोजेको होइन। त्यसो भए भन्दै मैले चाहिँ आजको चाहिँ जुन जति कुराहरू हामीले लिखित रूपमा पनि छ, हजुरले सुन्नु भएको छ, यसको चाहिँ आज यो फ्लोरमा यो अन्तर्क्रिया कार्यक्रममा चाहिँ यसको जवाब पाउने आशावादी राख्दै मेरो केही भनेर अन्त्य गर्छु। धन्यवाद, नमस्कार।